नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको आठौँ भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी आधुनिक राष्ट्रका राज्यहरुमा मिडिया नीतिको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। साधारणतया आम सञ्चारको अध्ययन अध्यापन सुरु भएको 20औं शताब्दीको प्रारम्भदेखि मिडियाको नीतिको बारेमा निकै बहस हुँदै आएको छ। विभिन्न राष्ट्रहरूले आआफ्नो ढङ्गले मिडिया सम्बन्धी नीतिहरू अवलम्बन गरेका छन्। सूचना प्रविधिको दिनानुदिन विकासका कारण मिडियाका नीतिहरू पनि परिवर्तन हुँदै आइरहेका छन्। अधिकांश देशहरूमा स्वतन्त्र व्यवसायको रूपमा मिडिया क्षेत्र हुनुपर्नेमा जोड दिएको पाइन्छ। सरकार तथा निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूमा अवलम्बन गरिएका नीतिहरू फरक फरक रहेका छन्। मिडियाको क्षेत्र सेवामुखी भएका कारण यसलाई व्यापारमुखी र सेवामुखी नीतिहरूलाई अवलम्बन गरिँदै आएको छ। सूचना प्रविधिको क्षेत्रमा विकास भएका साधन स्रोतको प्रयोग गर्दै समन्वयात्मक तथा प्रतिस्पर्धात्मक रूपमा आम जनताको पहुँचमा पुर्याउने लक्ष्य सम्पूर्ण सञ्चार माध्यमले लिनुपर्दछ। आम सञ्चार क्षेत्रलाई स्वायत्त बनाई व्यावसायिक तथा ग्राहकका चाहना अनुसारका गुणस्तरीय सेवाहरू प्रदान गर्न सक्षम संस्थाको रूपमा विकसित गर्दै आर्थिक दृष्टिकोणले आत्मनिर्भर बनाउने नीति लिनुपर्छ। स्वस्थ, मर्यादित, व्यावसायिक तथा संस्थागत पत्रकारिताको विकास गर्नका निम्ति राष्ट्रले आफ्नो ध्यान यसतर्फ केन्द्रित गर्नुपर्दछ। हरेक राष्ट्र तथा सरकारले आफ्ना नागरिकप्रति उत्तरदायी तथा आफ्ना कामहरूलाई पारदर्शी बनाउनको लागि नागरिकका मौलिक हक तथा अधिकारहरूलाई कार्यान्वयन गर्ने नीति ल्याउनु पर्छ, जसबाट आम जनताले सरकारका काम कारबाहीबारे थाहा पाउनुका साथै विदेशमा आफ्नो बारेमा सूचना सम्प्रेषण गर्न सजिलो हुन्छ। आम सञ्चार क्षेत्रसँग सम्बन्धित आचार संहितालाई कार्यान्वयन गर्नमा सहयोगी भूमिका खेल्न सक्नुपर्छ। विश्वव्यापी रूपमा बढ्दै गएको द्वन्द्वका कारण पत्रकार तथा पत्रकारिता क्षेत्र निकै चपेटामा परेको छ। सञ्चारकर्मीहरूलाई द्वन्द्वको असर पर्न नदिन आआफ्ना क्षेत्रबाट पहल गर्ने गराउने नीति विश्व समुदायले निर्माण गर्नुपर्ने हुन्छ। हरेक वर्ष सयौं पत्रकार सञ्चारकर्मीहरूले द्वन्द्वको चपेटामा परी हत्या, अपहरण जस्ता दुर्घटनामा परी ज्यान गुमाउँदै आएको कारण यस सम्बन्धी नीति निर्माण गर्न अति आवश्यक छ। सञ्चार माध्यमको विश्वव्यापी पहुँचका कारण विश्व ग्लोबल भिलेजको रूपमा देखा परिसकेको छ। यस्तो अवस्थामा ठूला ठूला मिडियाहरूले ससाना स्थानीय मिडियाहरूलाई विस्थापन गरी आफ्नो उपस्थिति निकै मजबुत पार्दै ल्याएका छन्। यी मिडियाहरूबाट फराकिलो क्षेत्र तथा जनसङ्ख्यालाई लक्षित गरी कार्यक्रमहरू प्रकाशन प्रसारण गरिने भएकाले स्थानीय भाषा, संस्कृति, रीतिरिवाज, सामाजिक, आर्थिक तथा राजनीतिक पक्षहरूमाथि निकै प्रभाव पर्छ। यस्ता विषयहरूमा सरकार तथा अन्तर्राष्ट्रिय मिडियाहरूले आफ्ना नीतिहरूमा परिवर्तन गरी समावेशी रूपमा कार्यक्रमहरू प्रकाशन तथा प्रसारण गर्नुपर्छ। सञ्चार विकासको संवाहकको रूपमा विकास हुँदै आएको अवस्थामा मिडियाहरूले विकास पत्रकारितामा जोड दिनुपर्ने नीति अवलम्बन गरिनुपर्छ। एक ठाउँमा सफलता असफलताका कुराहरू प्रकाशन प्रसारण गरी आम जनतालाई विकासतर्फ जागरुक बनाउने जिम्मेवारी मिडियाको भएका कारण यस्ता नीति अवलम्बन गरिनुपर्छ। मिडिया समाजको पहरेदारको रूपमा स्थापित हुनुपर्छ। सरकारले मिडियालाई निकै नजिकबाट नियाली यसका कमी कमजोरीहरूमा निर्देशन दिन सक्नुपर्छ। राष्ट्रका नीति निर्माणको समयमा आम जनताको तर्फबाट निर्णय निर्माण प्रक्रियामा मिडियाले आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। मिडियाले सदा समाजलाई उत्प्रेरणा दिन सक्नुपर्छ र राष्ट्रले सहयोगी नीति निर्माण गरी आफ्ना जनतालाई सदा सजग तथा सचेत गराउन आफ्ना नीति पनि सोही अनुरूप निर्माण गरी अवलम्बन गरे मात्र देश आधुनिक राष्ट्रको रूपमा खडा हुन सक्छ, होइन भने समाज सधैँ पिछडिएको अवस्थामा हुनेछ। विश्वव्यापी रूपमा अनुमोदन भएका मानव अधिकारका विषय क्षेत्र समेट्न सक्ने नीति नियमहरू निर्माण गरी अवलम्बन गरिनुपर्छ। सञ्चार क्षेत्रमा पनि यसो भएमा मात्र सञ्चार क्षेत्र पूर्ण स्वतन्त्र रूपमा स्थापना हुनेछ। श्रोताहरू, आजको बसाइमा हामीले आधुनिक राष्ट्रका राज्यहरुमा मिडियाका नीतिका बारेमा चर्चा गर्यौं। आगामी बसाइमा पनि यस्तै आम सञ्चार र पत्रकारितासँग सम्बन्धित विषयको बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।